अघि भर्खर गृहमन्त्रीज्यू सुधन गुरुङ तपाईँहरूलाई भेट्न आउनुभएको थियो र तपाईँसँग भेटभाट भयो कि भएन?
नमस्कार। आज सडकमा आएको पनि 1 महिना 16 दिनमा हाम्रो अहिले सरकारबाट आउनु भएको छ हाम्रो गृहमन्त्री सुधन गुरुङ भेट भयो।
के भन्नुभयो उहाँ सुधन गुरुङज्यूले तपाईँलाई?
अब सडकमा एउटा होइन अपाङ्ग स्थिति लिएर एउटा एकल नारी एउटा नाबालिकाको छोरीको साथमा बसिरहँदाखेरि गुरो मुतेको ठाउँमा भएर एउटा घाउ कुहेको अवस्थामा रोडमा बस्दाखेरि अलिकति आश पनि हुँदो रहेछ। अब चाहिँ हाम्रो गृहमन्त्री आउनुभयो, अब न्याय दिनुहुन्छ भन्ने कुरा आश मलाई एकदम छ।
जुन व्यक्तिले तपाईँलाई यो दुर्घटना गरेर यसरी अपाङ्ग स्थितिमा चाहिँ ल्याएको छ, त्यो व्यक्तिको नाम भन्नुभयो कि भएन गृहमन्त्रीको अगाडि?
अब मैले भने
त्यो सुमन थापाको बारेमा जब जानकारी गराउँदाखेरि हाम्रो गृहमन्त्रीले के भन्नुभयो त?
अब यो रोडमा बस्नु पर्दैन, तपाईँको पीडा मैले बुझेको छु, यो रोडमा बस्नु पर्दैन, तपाईँलाई म न्याय दिन्छु भन्नुभएको छ। भोलि गृह मन्त्रालयमा बोलाउनु भएको छ।
कति बजे बोलाउनु भएको छ हाम्रो सुधन गुरुङज्यूले?
बजे सजे भन्नु भएन, भोलि गृह मन्त्रालय आउनु भन्नुभएको छ।
भन्नाले त्यस्तो अपराधीलाई चाहिँ कारबाही अगाडि बढाउँछु भन्नुभयो कि भएन?
अब उहाँले भन्नुभएको छ यो रोडमा नबस्नु, म न्याय दिन्छु, अब भोलि गृह मन्त्रालय आउनु भनेर भन्नुभएको छ, अरू केही भन्नु भएन।
अनि तपाईँले भन्नु भएन त मलाई चाहिँ उपचारको एकदम जरुरी भइसक्यो, मेरो सबभन्दा पहिला चाहिँ न्यायभन्दा पनि यो खुट्टाको चाहिँ अपरेसन गर्नुपर्ने अवस्था भइसक्यो, ढिलो भयो भने मेरो खुट्टा चाहिँ क्यान्सर हुनसक्छ, खुट्टा काट्न सक्ने अवस्थाको आउँछ, मलाई चाँडोभन्दा चाँडो चाहिँ उपचार चाहिँ गराइदिनुहोस् भनेर चाहिँ यो कुरा राख्नुभयो कि भएन सुधन गुरुङज्यूको अगाडि?
अब मलाई उहाँलाई सबै कुरा थाहा छ, पहिलेदेखि नै अब कुरा पुगिसकेको रहेछ होइन, मैले भन्नुभन्दा अगाडि उहाँले भनिसक्नुभयो।
फेरि तपाईँले बिन्ती चढाउनु पर्थ्यो नि त, किनभने यतिका महिना दिनदेखि लिएर तपाईँ यस्तो खुला सडकमा चाहिँ यसरी दिन रात सडकमा बस्नेको अवस्थामा चाहिँ त्यो रिएक्सन पनि हुनसक्छ नि।
मैले बिन्ती गरेको छु कि
जसरी तपाईँले घाउ देखाउनु भइरहेको थियो, जुन घाउ देखाउनु भइरहेको थियो त्यो घाउ हेर्दाखेरि त एकदम डरलाग्दो जस्तै अवस्थाको त्यो छ क्या घाउ। त्यस कारणले तपाईँलाई त अहिले न्यायभन्दा पनि उपचारको अति आवश्यकता मैले देखेको छु। त्यस कारणले अहिले गृहमन्त्रीज्यूले चाहिँ तपाईँको चाहिँ उपचारको लागि चाहिँ पहिलो प्राथमिकता यो काम गरिदिएको भए अलिकति तपाईँलाई चाहिँ केही राहत हुन्थ्यो भन्ने मलाई आशा थियो।
हजुर अब गर्नुहुन्छ होला, भोलि बोलाउनु भएको छ। मलाई एकदम आशा छ कि मलाई सरकारले भन्दा पनि यो अपराधीलाई चाहिँ पक्रेर ल्याउनुहोस् यहाँ सडकमा होइन। भोलि गृह मन्त्रालय त म जान्छु, तर उहाँ गए पनि जुन यो अपराधी छ नि मलाई यो अवस्थामा पुर्याउने, त्यो अपराधीलाई चाहिँ नल्याइकन यो रोडदेखि बरु म यहीँ पेट्रोल ल्याएर बरु खनेर म मर्न तयार हुन्छु, तर यो अपराधीलाई नल्याउन्जेलसम्म म कहीँ पनि जाँदिनँ क्या। घर फर्केर जाउँ, साउले खान्छन् मलाई, किनकि मैले सबैबाट ऋण गरेर मैले 4 चोटिको अपरेसन गरेको छु, मेरो घर जाने अवस्था छैन।
भोलि तपाईँ केही कारणले तलमाथि भइहाल्यो भने तपाईँको नाबालक छोरीको अवस्था के हुन्छ? छोरीको मुख हेर्नु पर्दैन?
यस्तो हो नि त, खुकुरीको चोट अचानकलाई थाहा हुन्छ। 17 महिनासम्म अपाङ्ग स्थिति लिएर एउटा नाबालिका छोरीले स्याहार्दै आएकी छिन् होइन, तर यो अवस्थामा पनि मैले भोलि गृह मन्त्रालय जान्छु, उहाँले न्याय दिनुहुन्छ भन्ने आशा छ। यदि दिनु भएन भने म कसम खाएर छातीमा हात राखेर बोल्छु, छोरीको साथमा लिएर म बोलेको छु कि यी पेट्रोल खनेर म मरिन छु भने त नि कसम खाएर म बोलेको छु, गोर्खालीको खुनमा म आशामा छु, तर भोलि पनि मैले न्याय पाइनँ भनेदेखि मेरो जिन्दगी यहीँ समाप्त गरिदिन्छु।
तपाईँ प्लिज हरेस नखानुहोस्, छोरीको लागि पनि तपाईँ बाँच्नै पर्छ।
म बाँचेको थिएँ, म एक मुठी सास हुन्जेल म हार खाँदिनँ, म बाँच्नुपर्छ भनेर मैले धेरैचोटि नि मैले 17 महिना कुरेँ क्या। एउटा एकल नारी, एउटा छोरा मान्छेले गर्ने एउटा लिडर काम गरेर मैले मेरो नाबालिका छोरीलाई पढाउँदै बुढी भएकी मम्मीलाई मैले हेर्दै आएको थिएँ क्या। एउटा एकल नारीले सङ्घर्ष गरेर बसेको नारी हो क्या म पनि। मलाई यो सडकमा आउनु मलाई रहर थिएन, एउटा अपराधीको कारणले गर्दाखेरि मलाई सडकमा आएर मैले मिडिया मार्फत मैले भिडियो उठाउन, मेरो यो अवस्था देखाउन म बाध्य भएको छु कि।
तपाईँको बच्चाको पढाइ छुट्दाखेरि तपाईँलाई कति चिन्ता पिर लागिरहेको अवस्था छ। भोलि तपाईँ नै यसरी कमजोर बनेर चाहिँ म मर्छु भनेर छोरीको अगाडि भन्दाखेरि यो छोरीको मनमा के होला?
म मात्रै कहाँ मर्छु, मेरो छोरीलाई र म नि यही रोडमा मर्छु। फर्केर जाने मेरो स्थिति के छ? मेरो केही पनि छैन स्थिति। मेरो काम गरेर खाने शरीर यो अवस्था छ।
त्यस्तो नभन्नुहोस् बहिनी, त्यस्तो नभन्नुहोस्। अब सुधन गुरुङज्यू आउनुभएको छ, गृहमन्त्रीज्यूले तपाईँलाई भेटघाट गर्नुभएको छ, तपाईँको गुनासो सुन्नुभएको छ, उहाँले तपाईँलाई चाँडोभन्दा चाँडो न्याय दिन्छ।
उहाँ फर्केर गएर मैले के गर्ने? दुनियाँको ऋण चलाएर उपचार गरेको छु कि मैले ऋण तिर्ने मेरो यो अवस्था छैन।
तपाईँ हरेस नखानु, हामी तपाईँको साथ छु। आजको दिनदेखि, सुरु दिनदेखि नै आजको दिनसम्म मिडिया साथीभाइहरूले नि तपाईँलाई चाहिँ साथ सपोर्ट दिइरहेछ नि त। किन अब गृहमन्त्री सुधन गुरुङ आज तपाईँलाई स्वयं भेट्नु आइसकेपछि तपाईँ किन हरेस खानुहुन्छ, किन आत्तिनुहुन्छ? तपाईँ अब निराश हुनु आवश्यकता छैन। तपाईँको लागि तपाईँको यो सरकार छ, कानुन छ, तपाईँले न्याय अवश्य पाउनुहुन्छ। हो, त्यस्ता अपराधीलाई दण्ड दिनुको लागि तपाईँ चाहिँ जीवित हुनैपर्छ। जसरी तपाईँलाई यस्तो अवस्थामा ल्यायो, अपाङ्ग अवस्थामा ल्यायो, तपाईँको छोरीको भविष्य अन्धकारमा भयो, त्यस्तो अपराधी सुमन थापालाई चाहिँ कडीभन्दा कडी कारवाही हुनुपर्छ र त्यो माग उठाउनुको लागि पनि तपाईँ जीवित हुनुपर्छ बहिनी, जीवित हुनुपर्छ।
हिजोको दिनमा सरकारले खै के गर्नु, आज मलाई रोडमा निकालो। हिजोको दिनमा काङ्ग्रेस एमालेको पार्टी थियो, मलाई मार्न दबाब दियो, मलाई मर्न बाध्य बनाइसकेको थियो। तर पनि मैले एक मुठी सास मैले हारेको थिइनँ। एउटा एकल नारी हो, एउटा नाबालिग छोरी छ, यो छोरीको साथमा म बाँच्नुपर्छ भनेर मैले हार खाएको थिइनँ क्या। तर अहिले आएर मैले के गर्ने, 4 खेप अपरेसन गर्दाको ऋण छ, भोग भोगै कति तडपियो होला। एउटा काम गरेर खाने शरीर यस्तो बनाइदिएको छ एउटा इनरुवा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्षले, एउटा प्रतिनिधि होइन त्यो, एउटा जनतालाई सेवा गर्ने मान्छे होइन त्यो, त्यसका पनि सन्तान छ नि, त्यो पनि अपुत्र त होइन नि, मेरै जस्तो छोरी छ, त्यसको पनि घरमा स्वास्नी होला, त्यसको स्वास्नी एकल नारी भएर मेरो जस्तो लिडर काम गरेर एउटा ढुङ्गाको भारी बोकेर त्यसको छोराछोरीलाई पढाएर देखाओस् त। दुनियाँलाई ठगेको छ, दुनियाँलाई लुटेको छ, लुटेको र ठगेको पैसामा चाहिँ मेरो जिन्दगी बर्बाद गरिदिएको छ क्या।
आज कति महिना भयो?
17 महिना भयो मलाई यो अवस्था बनाएको।
आज गृहमन्त्री माइतीघर मण्डलामा यहाँहरूको समस्या सुन्न आउनु भएको थियो, के भन्नुभयो ठ्याक्कै तपाईँहरूको न्यायको निमित्त?
हजुर आज आउनुभयो, उहाँले भन्नुभएको छ भोलि गृह मन्त्रालय आउनु, यो रोडमा म बस्न दिन्न, म न्याय दिन्छु भन्नुभएको छ। मलाई आशा छ कि एउटा गोर्खालीको खुन हो, बोलेपछि झुट हुँदैन भन्ने आशा छ। तर यदि गोर्खालीको छोराले पनि झुट बोल्यो भनेदेखि यही रोडमा हामी आमा छोरी पेट गरेर म मरिनछु भने नि छातीमा हात राखेर बोलेको छु मैले।
गृहमन्त्री नै आएर यतिसम्म भनिसक्नुभयो, अब त्यो स्थितिमा पुग्नु पर्ला र तपाईँलाई विश्वास छैन?
मलाई एकदम विश्वास छ गोर्खालीको छोरो हो। मैले यो जुन गृह मन्त्रालयबाट जब निक्लिनु भयो, उहाँ निक्लिनु भएको थिएन भने पहिले नै मैले न्याय पाउँछु भन्ने आशा पनि थियो। तर उहाँ निक्लेपछि म रोडमा आउन बाध्य भएँ कि त्यहाँभन्दा अगाडि मैले आउन सकिनँ। उपचार गर्छु भनेको थियो, गाडी छोड्न लगायो, पुलिस प्रशासनको हातमा गाडी छोडिदिएँ। तर गाडी छोडेपछि एउटा पैसा र पावरमा सबैलाई किन्यो क्या।
तपाईँ त आज हस्पिटलमा हुनुपर्ने मान्छे माइतीघर मण्डलको सडकमा सुतिराख्नु पर्ने परिस्थिति छ। राज्यले तपाईँ यहाँ बसेकै 1-1.5 महिना भइसक्यो, तर अहिले नै सुनेको छैन। आज गृहमन्त्री आएको छ, तपाईँ भोलि जाँदै हुनुहुन्छ गृह मन्त्रालय।
हजुर भोलि बोलाउनु भएको छ, म भोलि जान्छु होइन। म त अब एक्लै त जान सक्दिनँ, कसैले लगिदिनुहुन्छ, पुलिस प्रशासनले लगिदिनुहुन्छ होला सायद होइन। उहाँ जाँदा अब उहाँले के भन्नुहुन्छ, यदि मैले भने जस्तो माग र मैले यो अपराधीलाई कानुनी सजाय र मेरो उपचार सबै हुनु पर्यो। यदि उहाँले गर्नुहुन्न भनेदेखि यही रोडमा मेरो उता फर्केर जाने मेरो कुनै उ छैन, किनकि मलाई ऋणले सबैतिर मेरो सबै सखाप भइसकेको छ। एउटा काम गरेर खाने एकल नारीको जिन्दगी 18 महिनादेखि गु र मुत एकै ठाउँमा गरेर एउटा नाबालिका छोरीले साथमा लिएर सडकमा निक्लेको छ। नाबालिका छोरीको पढ्ने उमेरमा सडकमा निकालेको छ यो अपराधीले। यो अपराधीले कानुनी दायरामा ल्याउनुहुन्छ र त्यसलाई पनि कारबाही हुनुपर्छ भन्ने छ। यदि कारबाही गर्नु भएन भने यही रोडमा मरिनछु भने यो मिडिया मार्फत मैले बोलेको छु कि भोलि यही आमा छोरीको मृत्यु यही रोडमा हुन्छ। यही हेर्न चाहनुहुन्छ भनेदेखि मैले न्याय पाउँदिनँ, होइन भनेदेखि मलाई भोलि गृह मन्त्रालय बोलाउनु भएको छ, मलाई न्याय दिनुहुन्छ। एउटा गोर्खालीको छोराले, गोर्खालीको खुनले मलाई यतिसम्म आएर सडकमा आएर एउटा पीडितको कुरा बुझेर गइसकेपछि घात गर्नुहुन्न भन्ने आशा छ। यदि घात भयो भनेदेखि यो सडकमा म फर्केर आएर मिडिया मार्फत सबैले हेर्न सक्नुहुन्छ कि यो सबै, यो सरकार, यो राज्य सबैले हेर्न सक्नुहुन्छ कि एउटा आमा छोरीको मृत्यु यही रोडमा हुनेछ।
तपाईँलाई दुर्घटनामा पार्ने मान्छे अहिले नै सम्पर्कमा आएको छैन।
अहिलेसम्म आएको छैन। यो अपराधीले त के भनिरहेछ कि नेपालमा कानुन छ भने कानुनमा लडिरह, म उपचार सुपचार गर्दिनँ भनेर बोलेको छ। हेरौँला कसरी गर्दैन रहेछ यो अपराधीले उपचार। उपचार मात्रै त होइन, यसले मलाई मेरो यो खुट्टा काट्ने स्थिति आयो भने यसलाई जिन्दगीभर पाल्नुपर्छ। मलाई यदि उपचार लागेर म हिँड्न सक्ने भएँ भनेदेखि पनि यसले मेरो नानीको पढाइदेखि लिएर मलाई अहिलेसम्मको लागेको खर्चदेखि लिएर मेरो खुट्टा लागुन्जेल यसले आधा जीवन हेर्नुपर्छ यो अपराधीले। जति मलाई यस्तो अवस्थामा ल्याएको छ नि रोडमा, मलाई रोडमा आउन कुनै मलाई बाध्यता थियो, मलाई कुनै रहर थिएन। एउटा नाबालिका छोरीलाई मिडियामा ल्याउन मलाई कुनै रहर थिएन, तर अपाङ्ग स्थिति बनाएर मलाई रोडमा ल्याउन मलाई बाध्य बनायो कि यो अपराधीलाई कानुनी दायरामा ल्याउनुहुन्छ भन्ने एकदम मलाई आशा छ कि मेरो खुकुरीको चोट अचानोलाई थाहा हुन्छ, कति पीडा छ, कति दुःख छ भन्ने कुरा।
तपाईँ न्यायमा चाहिँ के के चाहियो भन्नुहोस् न।
न्यायमा के चाहिन्छ भन्नुहुन्छ? 17 महिनादेखि यो अवस्था भएर भोगिरहेको छु। एउटा घटना घटाउने सुनसरी इनरुवा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष एउटा प्रतिनिधि जस्तो मान्छेले यो अवस्था बनाएर छोड्छ भनेदेखि त्यसलाई पनि त्यसले उपचार अहिलेसम्म जति लागेको छ बिल तिर्दिनुपर्छ। यसले ब्याज बढिरहेछ, 17 महिना भयो ब्याज बढिरहेछ। मैले के गरेर तिर्ने यो अवस्था छ। नानीलाई काम गर्न पठाऊँ, कहाँ पठाऊँ मैले काम गर्न?
किन यसो गरिराखेका छन् वडा अध्यक्ष? उसँगै आर्थिक रूपमा कमजोर भएर हो,
छानबिन हुनु पर्यो नि त, सरकारले छानबिन गर्नु पर्यो। त्यो सक्दैन भनेदेखि म सक्दिनँ भन्नु पर्यो, सरकारले गर्छ उपचार, तर छानबिन हुनु पर्यो नि त।
1 करोडको गाडीहरू चढ्छ होइन, 1 करोडको।
एउटा 1 करोडको गाडी चढेर हिँड्ने अपराधीले एउटा नेकल नारीलाई अपाङ्ग स्थिति बनाएर त्यत्तिकै छोड्न त्यसले पाउँछ? करोडौँको गाडी चढ्ने मान्छेले, मलाई सडकमा निकाल्न सक्ने मान्छेले उपचार गर्न किन सक्दैन? त्यसको किडनी बेचेर भए पनि मलाई उपचार गर्नुपर्छ।
नभए पनि यो दुःखमा सँगै उभिनु पर्थ्यो नि त, होइन?
होइन भनेदेखि म उपचार गर्न सक्दिनँ, मिलेर गरौँ भन्न सक्थ्यो त्यसले पहिले नै। मैले त भनेको हो, जे हुनु भयो दुर्घटना हुन्छ, जानेर हुँदैन, सबैलाई पर्न सक्छ, तर दाइ उपचार गरौँ, राम्रोसँग गरौँ। मेरो पनि एउटा बाउ बिनाको छोरीलाई आमा पनि छैन भन्ने नबनाऊँ भनेर भन्दाखेरि यसले मलाई उपचार गर्छु भनेर आश्वासन देखाएर पुलिस प्रशासनमा मलाई गाडी छोड्न लगाएर एउटा सिडिओ कार्यालयमा एउटा साइन गर्न अरूलाई लगाएर पीडित म हो, त्यतिसम्म आश्वासन गरेको छ।
तेरो घरमा तेरो घरमा गोली हान्न।
होइन भनेदेखि तेरो घरमा आएर म गोली हानेर मार्छु भनेर बोलेको छ त्यसले। आओस्, मलाई यो सडकमा मार्न आओस्,
ज्यान मार्ने धम्की दिइराख्यो।
ज्यान मार्ने धम्की मसँग अलरेडी प्रमाणहरू छन्, आओस्, तर मलाई मात्रै मार्न पाउँदैन यो अपराधीले, मेरो छोरीलाई मार्नुपर्छ। आमा छोरीलाई मारोस्, म गोली मात्रै होइन म जे पनि खान तयार छु क्या,
यस्तो हाल भएको मान्छेलाई गोली हान्ने,
गोली हानेर मार्छु भनेर भनेको छ। के पठाएन ढुङ्ग्रे मुन्द्रे गुन्डा, एउटा गुन्डा गल्ती गरेर मलाई 5 लाख रुपियाँमा मिल भनेर दबाब दिने, त्यो एउटा घटना घटाएर अपाङ्ग स्थिति बनाउने, पैसाको पहुँच लगाउने त्यो
कुन पार्टीको वडा अध्यक्ष?
नेपाली काङ्ग्रेस पार्टीको। त्यसको 81 सालमा त नेपाली काङ्ग्रेस र एमालेको थियो नि त। मेरो केसलाई भित्रभित्र दबाउन खोज्यो, गोली हानेर मार्छु भन्यो।
तपाईँलाई धम्की दिएको कहिले हो यो?
यो 81 सालमै हो,
फागुन 22 गते
81 साल फागुन 22 गते घटना भयो। 81-82 साल भदौमा मलाई त्यस्तो बोलेको छ।
भदौ महिनामा बोल्नुभएको उहाँले।
त्यसले त्यस्तो गर्न पाउँछ?
गृहमन्त्रीले न्याय दिन्छु भन्नुभएको छ हजुरलाई।
अब गृहमन्त्री आज आउनु भएको छ, 1 महिना 17 दिन भयो म यो सडकमा बसेको, न घाम न पानी न भोक न तिर्खा, एउटा नाबालिका छोरीको स्कुल बिगारी बिगारी
कति भयो तपाईँ यहाँ बस्न थालेको?
आज 1 महिना 17 दिन भयो।
1 महिना 17 दिन। अहिलेसम्म सरकारबाट केही पनि आएको छैन होइन? आज भाइ अगाडि केही आएको थियो तपाईँहरूलाई?
आज मलाई अरू कसैको मलाई आश छैन, मलाई सुधन गुरुङ गोर्खाली आउनु भएको छ, गोर्खालीको खुन हो, मलाई घात गर्नुहुन्न, एउटा अपाङ्ग स्थितिको चेलीलाई घात गर्नुहुन्न र एउटा नाबालिका छोरीलाई पढ्ने अधिकार दिनुहुन्छ भन्ने मलाई आशा छ। यदि उहाँले पनि दिन सक्नु भएन छ भनेदेखि एउटा आमा छोरीको मृत्यु यही रोडमा हेर्न चाहनुहुन्छ सम्पूर्ण मिडियाकर्मी सबै, सरकारबाट सबैले हेर्न चाहनुहुन्छ कि यही रोडमा मृत्यु भएको हेर्न चाहनुहुन्छ।
न्याय दिनुहुन्छ कि मृत्यु चाहनुहुन्छ भन्नुभयो?
हजुर, मेरो त्यही हो, यी न्याय दिनु पर्यो।
तपाईँहरू तपाईँहरू आर्थिक अवस्थाले पनि कमजोर हुनुहुन्छ र 1.5 महिनादेखि तपाईँ आमा छोरी न्यायको लागि आफ्नो उपचारको लागि धरनामा बसिरहनु भएको अवस्था छ। यो 1.5 महिनाभित्र तपाईँहरूले कति दिन भात खानुभयो, कति दिन भोकै बस्नुभयो, कसरी यो 1.5 महिना चाहिँ माइतीघर मण्डलामा चाहिँ दिन काट्नुभयो, यस बारेमा पनि केही जानकारी गराइदिनुहोस्।
कसरी बिताउनु हो?
मलाई अलिअलि सहयोग पनि गर्नुभयो होइन, त्यही सहयोगको भरमा खाएँ। म 6 दिन भोगाउँदाखेरि तपाईँले पनि खुवाउनु भयो होइन, पानीको बोतल ल्याएर मलाई खानेकुरा ल्याएर तपाईँले खुवाउनु भयो होइन। म भोकै पेट, म 6 दिन भएको थियो, मैले केही नखाएको। त्यति बेला तपाईँले मलाई खाना दिनुभएको होइन, त्यस्तै हो।
त्यतिखेर 6 दिनसम्म केही खानुभएको थिएन।
किनकि म काम गरेर खाने मान्छेलाई यो अवस्था रोडमा निकालेको छ, मसँग पैसा हुँदैन, अरूको आशा छनमा भए खाने हो, नभए भोकै बस्ने हो। मेरो
भनेपछि हजुर त अनसन जस्तै बस्नुभएछ त है 6 दिनसम्मै।
हजुर
हाम्रो गणेश दाइले चाहिँ तपाईँलाई सहयोग गर्नुभयो राम्रै।
उहाँले गर्नुभयो, मेरो पोको पेट बुझिदिनु भयो। अरू पनि निकैजना हुनुहुन्छ होइन,
के भन्नुहुन्छ गणेश दाइलाई यो भिडियो मार्फत? तपाईँलाई उहाँले यस्तो राम्रो सहयोग गर्नुभएछ,
उहाँलाई के भन्नु, मैले भनिसकेको छु। त्यस्तै म जस्तो अपाङ्ग स्थिति लिएकोलाई त्यसै गरी पेट भरिदिनु एउटा भगवान्ले पनि हेर्छन् कि अरू मान्छेले हेर्नु पर्दैन, भगवान्ले हेर्नुहुन्छ। जुन मलाई यो अवस्थामा बनाइदिएको छ, मेरो आँसुको थोप्पा थोप्पा खुनको धारा धारा बगाएको छ नि, भगवान्ले पनि हेर्नुहुन्छ, यसको यो अपुत्र छैन, यसको पनि सन्तान छन्।
तपाईँको आँसुले पक्कै पनि तपाईँलाई यस्तो घाइते अवस्थामा पुर्याउने त्यस्ता दैत्य दानवलाई चाहिँ पिरोल्ने छ भन्ने हामीलाई आशा छ। तपाईँ नहरेस खानुहोस्। तपाईँ जुन तरिकाले छोरीलाई लिएर चाहिँ एउटा न्याय पाउँछु भनेर आफ्नो घरबार छोडेर काठमाडौँमा महिनौ डेढ महिनौदेखि धरनामा बसिरहनु भएको छ, अबको सरकार, अबको गृहमन्त्रीले तपाईँलाई अवश्य न्याय दिनुहुन्छ भन्ने हामीलाई आशा जागेको छ। र तपाईँलाई गृहमन्त्री कार्यालयमा पनि भोलि उपस्थित गर्नुको लागि भेटघाट गर्नु आउनु भनेर तपाईँलाई निमन्त्रण पनि गर्नुभएको छ। र तपाईँलाई एउटा आशाको किरण जागेको अवस्थामा चाहिँ तपाईँ यसरी आँसु चुहाएर चाहिँ हरेस खाएर चाहिँ म भोलि न्याय पाएन भने चाहिँ आत्महत्या गर्छु भन्ने यस्तो शब्द चाहिँ नबोलिदिनुहोस् होला प्लिज।
त्यो त खुसीको
धैर्य राख्नुहोस्।
यस्तो बोल्न मलाई पनि मन थिएन, तर बाध्यता परिस्थिति स्थितिले गर्छ। एउटा काम गरेर खाने शरीर यस्तो बनाइदिएको छ, 17 महिनादेखि गुज्रेर बस्नु परेको छ, एउटा दबाई खाने पैसा छैन।
अहिले तपाईँसँग दबाई खाने पैसा छैन,
त्यो स्थितिमा मैले भोक भोकै पानी नभोग, न पानी न तिर्खा न ऊ भनेर बसिरहनु परेको छ।
तपाईँ नआत्तिनुहोस्। भगवानको घरमा देर छ, अन्धेर छैन।
तर यो अपराधीलाई अहिलेसम्म कसैले गर्न सकेको छैन। किन त योसँग पैसा छ, पावर छ, मसँग त केही पनि छैन नि त, म त गरिब छु नि त। त्यहाँमाथि झन् फेरि एकल नारी छु।
सरकारले राम्रो गर्ला आशा गरौँ। हार नखानुहोस्। अब
तपाईँको हेर्ला बलेको आगो सबैले ताप्छन्, तर निभेको आगो कसैले पनि ताप्दैन।
अहिलेसम्म त माइतीघर मण्डलामा यसरी झेल्नु भएको छ भनेपछि एक दुई दिन अझै झेल्नुहोस्, त्यसपछि तपाईँलाई समाधान होला जस्तो छ। गृहमन्त्रीजीले आएर भेटेर जान बाँकी छ प्रत्यक्ष रूपमै।
अब जाँदा जाँदै गृहमन्त्री सुधन गुरुङज्यूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले अघि नै भनिसकेको छु, भेट गर्दाखेरि मैले भनेको छु कि
उहाँलाई के भन्नुभयो हजुरले?
उहाँले न्याय दिनुहुन्छ भन्ने आशा छ, मलाई पूर्ण आशा छ। यदि उहाँले पनि मलाई न्याय दिन सक्नु भएन भने मैले भनिसकेँ नि, मात्र मेरो आमा र छोरी हो हाम्रो जिन्दगी भनेको, एक पाङ्राको दुई के भन्छ नि, हामी आमा छोरी हो।
पक्कै पनि गृहमन्त्री सुधन गुरुङले तपाईँको आँसुको किम्मतलाई चाहिँ त्यत्तिकै व्यर्थ जानु दिँदैन होला भन्ने चाहिँ हामीमा पनि गृहमन्त्रीप्रति ठुलो आशा जागेको छ। तपाईँ हरेस नखानु, तपाईँले न्याय पाउनुहुन्छ, पाउनुहुन्छ, पाउनुहुन्छ भन्दै म बिदा लिन्छु।
सकारात्मक रहनु।
हस् त, धन्यवाद।